सेकेन्डरी सबफर्टिलिटी यानि कि पहिला बच्चा छ तर दोस्रो बच्चा हुनलाई गाह्रो भइरहेछ। यो के कारणले हुन्छ होला हैन, त्यसको बारेमा आज म तपाईहरुलाई भन्छु। नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ र म होप फर्टिलिटी सेन्टर बबरमहलमा निसन्तानको क्लिनिकमा तपाईहरुको ट्रिटमेन्ट गरिरहेको हुन्छु। टपिक अलि धेरै लामो हुन्छ, त्यही भएर आज चाहिँ नि सेकेन्डरी सबफर्टिलिटी यानि कि पहिला बच्चा भइसकेपछि दोस्रो बच्चा नहुने कारणहरू र महिलाको कारण चाहिँ आज भन्छु। अर्को भिडियोमा पुरुषको पनि बनाउँछु। महिलाहरूलाई अन्डाको गडबडी छ भने पनि बच्चा बस्नलाई गाह्रो हुन्छ। जस्तो पहिला सबै ठिक हुन्छ, दोस्रो बच्चा पाउनलाई त्यसपछि खराबी भइरहेको हुन सक्छ। जस्तो पोलिसिस्टिक ओभरिज, जसले गर्दा समयमा अन्डा बन्दैन र बच्चा बस्दैन, थाइरोइडको गडबडी, प्रोल्याक्टिन हर्मोनको गडबडी, यो सबैले अन्डा नबन्ने अथवा अन्डा बनिसकेपछि बच्चा बन्नलाई समस्या हुने हुन्छ। त्यसपछि अर्को एउटा समस्या भनेको प्रिमच्योर ओभरियन इन्सफिसियन्सी। प्रिमच्योर भनेको समयभन्दा चाँडै डिम्बाशय बुढो हुनु र त्यसमा अन्डा नहुनु, त्यसले गर्दा पनि बच्चा बसिरहँदैन। यो कतिपय महिलामा देखिन्छ। पहिला थोरै रिजर्भ हुन्छ, त्यो बेलामा एउटा बच्चा पाइहाल्नुहुन्छ। त्यसपछि 6-7 वर्षपछि त अझ अन्डाको मात्रा घट्दै जान्छ। यो चाहिँ एकदम नेचुरल पनि हो, त्यसले गर्दाखेरि बच्चा बस्न गाह्रो हुन्छ। र अर्को चाहिँ एज रिलेटेड, 35 वर्षभन्दा माथि, अब पहिलो बच्चा चाहिँ नि 30-32 वर्ष उमेरसम्ममा पाइसकेको छ र दोस्रो बच्चा पाउँदाखेरि 35 वर्षभन्दा माथि कटिसकेको छ भने उमेरको कारणले गर्दा अन्डाको क्वालिटीहरू कमी हुने, अन्डाको मात्रामा कमी हुने ले गर्दाखेरि पनि पहिला जस्तो सजिलैसँग बच्चा बस्नलाई चाहिँ नि गाह्रो हुन्छ। त्यसपछि दोस्रो कुरा, पहिला बच्चा बसिसके पनि दोस्रो बच्चा बस्दाखेरि चाहिँ नि इन्फेक्सनहरूले, जस्तो पेल्भिक इन्फ्लामेटरी डिजिज हैन, यो इन्फेक्सनले गर्दाखेरि नलीहरू बन्द भएको हुन सक्छ। त्यसपछि पहिला कुनै अपरेसन गरेको छ, सिस्टको अपरेसनहरू गरेको छ भने पनि त्यो कारणले नलीहरू बन्द हुने। पहिलाको एक्टोपिक प्रेग्नेन्सी, नलीमा बच्चा बसेर अपरेसन गरेछ भने अर्को नली पनि बन्द हुने हुन सक्छ। या तपाईलाई एन्डोमेट्रियोसिस छ हैन, ओभरीमा डिम्बाशयमा रगत जम्मा हुन्छ भने पनि त्यसले गर्दाखेरि नलीहरू टाँसिने समस्या हुन्छ। त्यसले गर्दाखेरि ट्युब ब्लक भएर बच्चा नबसिरहेको हुन सक्छ। अर्को कारण हुन्छ पाठेघरको कारण। पाठेघरमा मासु पलाछ जुन पहिला थिएन, या पाठेघरभित्र मासु पलाछ बच्चा बस्ने ठाउँमा, जसलाई पलिप भन्छौँ, त्यसले गर्दा बच्चा बसिरहेको हुँदैन हैन। र एउटा बच्चा पाइसकेपछि कहिलेकाहीँ एकदम छोटो अन्तरालमा अर्को बच्चा बस्छ र बच्चा चाहिएन भनेर कहिलेकाहीँ तपाईँले क्युरेट गर्नुहुन्छ। त्यसरी क्युरेट गर्दाखेरि पाठेघर टाँसेको हुनसक्छ, एसरम्यान सिन्ड्रोम भएको हुनसक्छ। अर्को कुरा आउँछ पाठेघरको मुख। पाठेघरको मुखमा कुनै बायोप्सी लिएको छ पहिला, पाठेघरको मुखमा कुनै लिप भन्ने अपरेसनहरू गरेको छ भने पाठेघरको मुख टाँसेर स्टेनोसिस भएर शुक्रकीट राम्रोसँग भित्र छिर्न सकिरहेको हुँदैन। पाठेघरको मुखबाट एउटा तरल पदार्थ म्युकस आउँछ जसले शुक्रकीटलाई राम्रोसँग माथि जानलाई हेल्प गर्छ। त्यस्तो म्युकसको डिफेक्ट भयो भने पनि बच्चा बस्न गाह्रो भइरहेको हुन्छ। अनि अर्को मैले एन्डोमेट्रियोसिस भने हैन, डिम्बाशयमा चाहिँ नि रगत जम्ने, त्यसले गर्दा अन्डा पनि बन्दैन, ट्युब मात्र टाँसिने होइन कि अन्डा नबन्ने र त्यसले गर्दाखेरि बच्चा बस्न पनि गाह्रो हुन्छ। यसलाई चाहिँ एन्डोमेट्रियोसिस भनिन्छ। यसको बारेमा पनि म पछि कुरा गर्छु। अनि अघि उमेरको कुरा गरिहालेँ, जति महिलाको उमेर बढ्दै जान्छ त्यति अन्डाको क्वालिटी र अन्डाको मात्रा घट्दै जान्छ र यो उमेरको कारणले पनि हुन्छ। पहिला बच्चा यङ उमेरमा पाएर 15, 10-12 वर्ष अथवा 7-8 वर्षकै ग्याप हुँदाखेरि पनि त्यस्तो हुन्छ। त्यसैले एउटा बच्चा भएपछि अर्को बच्चा नहुन सक्छ र यसको महिलाहरूको चाहिँ धेरै कमन कारणहरू यो हुन्। त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, एउटा बच्चा भइसकेपछि अर्को बच्चा हुन गाह्रो भइरहेछ भने डाक्टरकोमा जानुहोस्। उहाँहरूले यो सबै टेस्ट गरेर के कारणले बच्चा भएको छैन हेरिदिनुहुन्छ र त्यही अनुसार ट्रिटमेन्ट गर्नुहुन्छ है त। धन्यवाद।